अरे।
हजुर नमस्ते।
नमस्ते।
मलाई यो पाथीभरा माताको कथा सुनाइदिनु न।
देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरेश्य। पूर्वके ताप्लेजुङ जिल्ला अवस्थित कञ्चनजङ्घा कुम्भकर्ण मानाभरा तिम्बुङ पोखरी सभा पोखरीको समीपमा रहनुभएकी पाथीभरा माताको नमन गर्दै समस्त भक्तजनहरूलाई आमा कसरी त्यस्तो ठाउँमा गएर विराजमान हुनुभयो, कसरी बस्नुभयो, के किंवदन्ती छ, जान्ने सुन्ने जिज्ञासा हुन्छ। यो बहिनीले लगाएको यो केमा लगाउनुहुन्छ, टिभी च्यानल अथवा केमा भन्नुहुन्छ, युट्युब पत्रिका लगाउनुहुन्छ, हेर्ने भक्तजनहरूले एक बार अवश्य आएर आमाको दर्शन गर्नुहोला। यति नभए त्यहीँ बसी बसी आमालाई मनन चिन्तन गर्नुहोला। आमाको धेरै लामो किंवदन्ती छ। आमाका किंवदन्तीहरू बताएर सकिँदैनन्। देवी भागवतमा हामी 9-9 दिन बसेर पनि देवीका गुणगान गाएर सक्दैनौँ। तथापि यहाँ चाहिँ आमाको थोरै किंवदन्ती सर्टकटमा भनिदिन्छु, नानीहरूले लामो सक्दैनन्।
हस्,
परापूर्व कालमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ है भनेर बालुवाको लिङ्ग बनाएर अनादिकालसम्म तपस्या गरेर पूजा गरेर बस्नुभयो। यहाँका विभिन्न किसिमका 9-9 किसिमका फुलहरूले लगेर पूजा गर्नुभयो। पूजा पुरा हुने बेलामा केही राक्षसहरू आएर बिगार्न खोज्दाखेरि आमाले उनीहरूको उद्धार गरिदिनु भयो। पश्चातमा पनि पूजाको प्रकरण चलेन। अब त्यस समयमा भेडा गोठालाहरू यहाँ आएर बसेर उँभौली जाने, फेरि उँभोबाट आएर यहाँ बसेर उँधो जाने गर्दै, तर पूजा आजा गर्दैनथे। पूजा आजा नगर्ने भएको हुनाले आमाले चाहिँ पूजा कसरी प्रचलनमा ल्याउने भनेर भेडा लुकाइदिनु भयो। भेडा लुकाइदिइसके पश्चातमा उहाँहरूले 5 दिन खोजे। पाथीभरा पञ्चकन्या कालिका देवी हुन्। यसै गरी 5 दिन खोजे, नपाएपछि उहाँहरूले आफ्नो चाहिँ हिसाब किताबले धुप बाती गरे, यसो चाहिँ भने कि फलाके बजारी पुजारीहरूले पूजा गर्ने आफ्नो हिसाबले पूजा गरे। अब त्यति गरेपछि रातमा उनीहरू खानापिना थिएन, दुखित भएर सुते। गाढा निन्द्रामा आएर दर्शन दिनुभयो। दर्शनमा उहाँले चाहिँ भेडा भेटिन्छन्, पूजा गर्नुपर्छ। पूजा चाहिँ कहाँ गर्ने, हामी घोडा गोठाला आउँ, पूजा गर्न आउँदैन, विधि विधान हामीलाई थाहा छैन भन्दा विधि बताइदिनु भयो। हामीहरूले अहिले जसरी पाथीभरामा गणेशको, शिवजीको, भैरवको, यसै गरी अनेक देवी देवताहरूको पूजा गरेर आमालाई पूजा गर्दछौँ। यसै गरेर त्यो पूजाको विधि बताइदिएको हुनाले यो पूजाको विधि पनि हामीहरू पूजा त्यही अनुसारले गर्ने गर्दछौँ। र आमाहरूले मागेका कुराहरू पूर्ण हुन्, प्रभु तपाईँहरूका कुराहरू पूर्ण हुन्छन् भनेर भेडा भेटिन्छन् भनेर यो पूजाको विधि बताइदिएको हुनाले यसरी पूजा गर्ने गरेको छ। लामो किंवदन्तीलाई सर्टकटमा भनिदिएको छु, हजुरहरूले यसलाई चाहिँ सुन्नुहोला र यहाँ एक बार आएर दर्शन गर्नुहोला। उकालो आउँदाखेरि बिस्तारै आउनुहोला। गुलिया चाहिँ यसो चक्लेटहरू मुखमा हालेर चाहिँ गुलियो चिजलाई खाँदै खाँदै आउनुहोला। हतार गरेर नहिँड्नुहोला। आमालाई सम्झिनुहोला, स्मरण गर्नुहोला, चिन्तन गर्नुहोला। आमाका नाम गुणगानहरू गाउँदै गाउँदै हिँड्नुहोला। उहाँहरूको जीवनलाई कृतकृतार्थ बनाउँदै आमाले ल्याउनुहुन्छ र आरामसँगले पूजा गर्नुहोला। पूजा छ, यो चाहिँ पूजा धेरै समयदेखि चल्दै आएको हो, एकिङै छैन। यति सालमा भगवतीको उत्पत्ति हो भनेर चाहिँ भन्न सकिएको छैन र यसरी पूजा गर्ने प्रचलन छ। लामो किंवदन्तीलाई छोटो गरेर संक्षेपमा भनिदिएको छ। पाथीभरा माता की जय हो।
जय होस्, धन्यवाद।
जय।